नमस्ते सबैजनालाई। म विजय भट्टराई, म नेपा IT LLC अमेरिकाबाट बोल्दैछु। हाम्रो आइटीसँग रिलेटेड बिजनेस छ र हामीले विशेष गरेर धेरैवटा एप्लिकेसनहरू बनाउने गर्छौँ। त्यसै गरी हामीले भोटिङसँग रिलेटेड एप्लिकेसन बनाएका छौँ र धेरैवटा निर्वाचन पनि गरेका छौँ। त्यही क्रममा म यो एनआरएनए एनसिसी कटारको लागि हाम्रो चाहिँ भोटिङ हुँदैछ, त्यो भोटिङमा कसरी भोट गर्ने भन्ने सम्बन्धमा यो सानो तपाईँहरूलाई चाहिँ एउटा डेमो देखाउन लागेको छु। हामीले चाहिँ अब हाम्रो सफ्टवेयरबाट तपाईँहरू सबैलाई, तपाईँहरू सबै भोटर्सलाई तपाईँको इमेलमा, जुन इमेल तपाईँहरूले आफू सदस्यताभन्दा प्रयोग गर्नुभएको छ त्यसमा तपाईँहरूलाई इमेल आउँछ। त्यो इमेल गएर चेक गर्नुहोला। चेक गरेपछि म तपाईँलाई मेरो स्क्रिन सेयर गर्दैछु। यसरी आएपछि जस्तो भर्खरै हाम्रो तपाईँहरू निर्वाचन कमिटीले एउटा यो मैले स्याम्पल डेमो गराउन लागेको, यहाँ एनआरएनए एनसिसी इलेक्सन कमिटी भनेर छ यहाँ। त्यसबाट एनआरएनए एनसिसी कटारको अनलाइन निर्वाचनमा भोटिङ गर्ने लिङ्क भनेर तपाईँहरू सबैजनालाई यसरी लिङ्क आउँछ। त्यसपछि तपाईँले तपाईँको इमेल खोल्नुहोला। र म एउटा योभन्दा पहिले तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने यदि तपाईँलाई चुनाव निर्वाचन सुरु हुनुभन्दा अगाडि नै त्यहाँको निर्वाचन कटारको समय जुलाई 9 बिहान 6 बजे सुरु हुन्छ र जुलाई 10 दिउँसो 1 बजेसम्म हुन्छ यो निर्वाचन। र तपाईँलाई जुलाई 9 को बिहान 6 बजेभन्दा पहिले नै इमेल आइसक्छ। यदि तपाईँले तपाईँको इनबक्समा इमेल देख्नु भएन भने तपाईँले एकचोटि यसरी यहाँ हेर्नुभयो भने लेफ्ट साइडमा देख्नुहुन्छ तपाईँले यहाँ जङ्क भन्ने फोल्डर हुन्छ, यहाँ जङ्क भन्ने एउटा फोल्डर छ। कहिलेकाहीँ के हुन्छ भने हाम्रो सिस्टमले तपाईँसँग कहिले पनि इन्टरेक्सन नगरेको हुनाले तपाईँको इमेल चाहिँ हामीले पठाएको तपाईँको चाहिँ इलेक्सन कमिटी थ्रुबाट आएको इमेल चाहिँ यो जङ्क भन्ने फोल्डरभित्र गएर यसरी यहाँ बसेको हुन्छ। मेरो अहिले यहाँ केही पनि छैन। अथवा त्यहाँ जङ्कमा पनि छैन भने त्यसपछि दोस्रो भनेको तपाईँले हेर्नुपर्ने अर्को भनेको स्प्याम भन्ने फोल्डर हो। यो स्प्याममा क्लिक गर्नुभयो भने कहिलेकाहीँ यहाँ स्प्याममा पनि गएर बसेको हुन्छ। जहाँ गएर बसे पनि तपाईँलाई केही फरक पर्दैन, तपाईँले त्यो इमेल पाउनुभयो भने पुग्छ। र यसरी इमेल आइसकेपछि अब यो इमेल खोल्नुहोस्। मैले यो खोलेँ, मलाई आयो। अहिले मैले तपाईँहरूलाई देखाउनको लागि म भोटर्स होइन तर म एउटा एडमिन हुँ, मैले एउटा चाहिँ तपाईँहरूलाई देखाउनको लागि यो क्रिएट गरेको छु। यसरी मलाई लिङ्क आयो, मैले यो खोलेँ। खोलेपछि तपाईँलाई यो जे देख्नुभएको छ मेरो स्क्रिनमा एक्ज्याक्टली यही चिज तपाईँहरूले देख्नुहुन्छ। श्रद्धेय सदस्यज्यू, एनआरएनए एनसिसी कटार विषय मतदान गर्न लिङ्क पठाइएको सम्बन्धमा एनआरएनए एनसिसी कटारको सन् 2021-23 को लागि जुलाई 9 र 10 मा सम्पन्न हुन गइरहेको कार्य समितिको र आइसिसी डेलिगेट्सको निर्वाचनमा भोटिङ गर्न तलको लिङ्कमा क्लिक गर्नुहोला। भोटिङ गर्न यहाँ क्लिक गर्नुहोस् भनेर लेखेको छ, तपाईँले यहाँ क्लिक गर्नुपर्छ। तर त्यो सँगसँगै म अर्को के जानकारी दिन चाहन्छु भने यो भोटिङ लिङ्क जुलाई 9 को बिहान 6 बजेदेखि जुलाई 10 को दिउँसो 1 बजेसम्म मात्र खुल्ला रहन्छ। एकपटक भोट गरिसकेपछि पुनः यो लिङ्कले काम गर्ने छैन भनेको छ हामीले। तपाईँले एकचोटि यहाँ क्लिक गरेर भोट सबमिट गरिसकेपछि म एउटा कुरा प्रश्न पार्न चाहन्छु, तपाईँले सबमिट गर्नुभन्दा पहिले नै कुनै तपाईँको प्राविधिक कारणले चाहिँ त्यो भोट सबमिट भएको छैन भने चाहिँ यो लिङ्क क्लिक गर्दा फेरि काम गर्छ, तर तपाईँले सबमिट गरिसक्नु भएको छ भने त्यो आउँदैन। यो तपाईँको रमेश भट्ट संयोजक निर्वाचन कमिटी एनआरएनए एनसिसी कटारको नाउँबाट आउँछ। अब मैले यहाँ क्लिक गरेँ। यहाँ क्लिक गरेपछि मेरो चाहिँ भोटिङ ब्यालेट खुल्छ। मेरो ब्यालेट हो हैन। यहाँ non resident Nepali association NCC Qatar, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कटार लेखिएको छ। तपाईँहरूको संस्थाको बारेमा अलिकति लेखिएको छ। र कटारको केसमा चाहिँ अरू सबै पदहरू निर्विरोध भइसक्नु भएको छ। जम्मा दुईवटा पदहरू, एउटा जोइन्ट ट्रेजरर को पद र अर्को चाहिँ आइसिसी डेलिगेट्स क्यान्डिडेटको पद, यो दुईटा पदहरू मात्रमा तपाईँहरूको निर्वाचन हुँदैछ। अब जोइन्ट ट्रेजररमा 3 जना क्यान्डिडेट हुनुहुन्छ। तपाईँलाई मन लागेको, तपाईँलाई दिन मन लागेको जुनसुकै क्यान्डिडेटलाई तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। चुज गर्नको लागि यहाँ हेर्नुभयो भने यहाँ चाहिँ तपाईँको भोट now भनेर यहाँ क्लिक गर्ने ठाउँ छ, यहाँ क्लिक गर्ने ठाउँ छ, यहाँ क्लिक गर्ने ठाउँ छ। मैले देखाएँ। सपोज मैले बालकृष्ण नेउपाने भनेर मैले यसरी सेलेक्ट गरेँ भनेपछि यहाँ देख्नुभयो माथि दाहिनेपट्टि one candidate has been selected, तपाईँले एकजना मान्छे सेलेक्ट गर्नुभयो भनेर आयो। यदि तपाईँले यो मान्छे सेलेक्ट गरिसकेपछि तपाईँको मन बदलियो, तपाईँले अर्को क्यान्डिडेट सेलेक्ट गर्न चाहनुभयो भने यहाँ क्लिक गर्न खोज्दाखेरि हाम्रो सिस्टमले के भन्छ भने you can vote only one candidate, please deselect one then reselect candidate भन्छ। तपाईँले एकजनालाई सेलेक्ट गरिसक्नुभयो, यसको सिट चाहिँ एउटा मात्रै हो, त्यसैले यो पहिले सेलेक्ट गरेकोलाई डिसेलेक्ट गर्नुहोस् अनि मात्रै अर्को गर्नुहोस् भन्यो। त्यसपछि तपाईँले यसरी यसलाई डिसेलेक्ट गर्नुको लागि चाहिँ फेरि यी क्लिक गर्नुभयो भने यो हट्छ। त्यसपछि तपाईँले जबिन्द्र आचार्यलाई चाहिँ यसरी सेलेक्ट गर्न सक्नुभयो, one candidate has been selected भन्यो। अब जबिन्द्रजीलाई सेलेक्ट गरिरहेको बेलामा तपाईँले मिनराज वाग्लेलाई सेलेक्ट गर्न चाहनुभयो भने तपाईँले माइन्ड चेन्ज गरेर फेरि त्यही म्यासेज आउँछ, हेर्नुहोस्, you can vote only one candidate, please deselect and reselect candidate भन्यो। तपाईँले यसलाई डिसेलेक्ट गरेर अनि यसलाई रिसेलेक्ट गर्नुभयो भने चाहिँ फेरि one candidate has been selected भनेर भन्यो है। त्यसै गरी अब अर्को पोजिसन तपाईँले जसलाई सेलेक्ट गर्न छ तपाईँलाई त्यसलाई सेलेक्ट गर्नु होला। त्यसपछि अर्को भनेको आइसिसी डेलिगेट क्यान्डिडेट्स होइन। अब यहाँ 79वटा सिटहरू छन्, तर यो 79वटा सिटको लागि यसमा चाहिँ 79 जनालाई तपाईँले भोट गर्नुपर्ने हुन्छ। तर यो 79वटा सिट हो, तर हाम्रो यो एप्लिकेसनले चाहिँ तपाईँले एउटालाई गरे पनि, 25वटालाई गरे पनि, 50वटालाई गरे पनि, 79लाई गरे पनि, जतिवटालाई पनि तपाईँले आफ्नो चाहिँ इच्छा अनुसार चुज गर्न सक्नुहुन्छ। यहाँ नम्बर लेखिएको छ 1 2 3 4 5 6 7 8 भनेर। यो तपाईँको हाम्रो चाहिँ यसमा यो पोजिसनको लागि चाहिँ 209 जना क्यान्डिडेट हुनुहुन्छ। म बिस्तारै देखाउँछु। तपाईँले देखिराख्नु भएको होला। अब यहाँ तपाईँको 209 जना क्यान्डिडेट हुनुहुन्छ। यो 209 जनाकै आउँछ। यो चाहिँ हामीलाई निर्वाचन कमिटीहरूले, तपाईँले निर्वाचन कमिटीमा चाहिँ आफ्नो नोमिनेसन गर्दै गर्दा जुन सिक्वेन्समा गर्नुभएको थियो त्यही सिक्वेन्समा उहाँहरूले पठाउनुभयो। हामीले यही सिक्वेन्समा राखौँ। कुन कुन नम्बरमा हुनुहुन्छ तपाईँहरूलाई चाहियो भने निर्वाचन कमिटीसँग सम्पर्क गर्नुहोस्। यो हाम्रो एउटा ब्यालेटको स्याम्पल मैले देखाएँ। त्यसपछि तपाईँले ऱ्यान्डमली अब तपाईँलाई कसलाई चुज गर्न मन लागेको छ, माफ गर्नु होला मैले जथाभावी चुज गर्दैछु यत्तिकै। मैले ऱ्यान्डमली मैले यो कसैलाई केही भएर चुज गरेको होइन, मैले यसै एउटा तपाईँहरूलाई स्याम्पल देखाउनलाई चुज गरेँ होइन। मैले यसरी चुज गर्दै गएँ। तपाईँले जतिवटा चुज गर्दै जानुहुन्छ, मैले अहिलेसम्म 6वटा गरेँ, 6 candidate has been selected, अर्को मैले गरेँ 7 सेलेक्टेड। मैले जति थप्दै जान्छु होइन त्यतिवटा नम्बर यो सिस्टमले तपाईँलाई दिँदै जान्छ। तपाईँ मैले कतिवटा सेलेक्ट गरेको छु, कतिवटा बाँकी रहेछ भनेर तपाईँ कन्फ्युज हुनै पर्दैन होइन। जतिवटा पनि तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ 79सम्म, 9 क्यान्डिडेट सेलेक्टेड होइन। यसरी यसरी चाहिँ यो क्यान्डिडेट, यो क्यान्डिडेट, यो क्यान्डिडेट सेलेक्ट भयो भनेर यसरी चाहिँ तपाईँको सेलेक्ट हुँदै जान्छ। मैले यसरी देखाएँ तपाईँहरूलाई। र यसरी सबै सेलेक्ट, मैले अहिले 12 जना मात्रै सेम 13 जना सेलेक्ट भएछ। मैले अर्को गरेँ 14 भयो, अर्को गरेँ 15 भयो। मैले तपाईँहरूलाई यसै देखाउनलाई गरेको होइन। यो 14 भयो, 15 भयो, 16 भयो, अब मैले अर्को थपेँ 17 भयो। यसरी यहाँ दाहिनेपट्टि देख्नुहुन्छ तपाईँले, यो थपिँदै जानेछ र तपाईँले 79वटा सिटसम्म सेलेक्ट गर्न सक्नुहुन्छ। र 79 गरिसकेपछि तपाईँले 80 नम्बरको चाहिँ 80औँ मान्छेलाई गर्न खोज्नुभयो भने जसरी अघि 3 जना मात्रै हुँदाखेरि तपाईँहरूलाई चाहिँ सिस्टमले देखाएको थियो नि, त्यसै गरी तपाईँले कुनै एउटालाई डिसेलेक्ट गरेर अनि मात्रै अर्कोलाई चेन्ज गर्न सक्नुहुन्छ। तपाईँको 79 भन्दा माथि जाँदैन। र अन्तिममा तपाईँले जतिवटा दिने भोट सेलेक्ट गरिसकेर अब त्यसलाई चाहिँ जस्तो मैले फेरि पनि गरेँ यहाँ होइन, म तपाईँहरूलाई देखाइदिन्छु। यो यसरी क्लिक गरेँ, एकदमै धेरै छ, म नम्बर थप्दै गएँ, म नम्बर थप्दै गएँ। मैले ऱ्यान्डमली पिक गरिरहेको छु होइन, मैले ऱ्यान्डमली पिक गरिरहेको छु, जथाभावी मैले यसरी यसरी गरिरहेको छु। तपाईँले देखिराख्नु भएको छ नम्बर बढिरहेको छ मेरो। मैले कतिवटा सेलेक्ट गरेँ, सिस्टमले आफै काउन्ट गर्छ, तपाईँले कन्फ्युज हुनु पर्दैन मैले कतिवटा सेलेक्ट गरेँ, कतिवटा बाँकी छ भनेर। यत्तिकै जे जे आयो म यसै क्लिक क्लिक गरिरहेको छु। मैले तपाईँलाई पुरै 79 नै गरेर एकचोटि देखाउन खोजेँ, यो डेमो हो, तपाईँहरूलाई कन्फ्युज नहोस् भनेर। यो तपाईँहरूले समय छुट्याएरै भोट हाल्नुपर्नेछ, धेरैवटा क्यान्डिडेटलाई भोट हाल्नुपर्ने भएको हुनाले। कतिजना 68 पुग्यो। मैले अघि नै भने तपाईँले पुरै गर्नु, यहाँ 77 पुगेछ, अब दुईवटा बाँकी रह्यो, 78, 79, होइन? अब मैले अर्को सेलेक्ट गर्दा यो सेलेक्ट हुनु हुँदैन। मैले 80 नम्बर गरेँ। 80 नम्बर गर्दाखेरि यो सिस्टमले मलाई भन्यो, "You can vote only 79 candidate, please deselect and reselect candidate." अब मैले यदि यो मान्छेलाई, नम्बर 22मा भएको मान्छेलाई चाहिँ भोट हाल्ने हो भने मैले कुनै एउटालाई डिसेलेक्ट गरेर अनि बल्ल यसलाई सेलेक्ट गर्न सक्छु। यसरी हुन्छ। अनि यसरी तपाईँले सेलेक्ट गरिसकेर तपाईँ पेजको अन्तिममा जानुहोस्, नअतारिनुहोस्, होइन? तपाईँले यो सेलफोनमा खोल्दाखेरि पनि यसै गरी देखिन्छ, आइप्याडमा खोल्दा पनि देखिन्छ, तपाईँको कम्प्युटरमा खोल्दा पनि यसै गरी देखिन्छ। त्यसपछि लास्टमा यहाँ सबमिट भन्ने बटन छ। यो सबमिट भन्ने बटनमा क्लिक गर्नुहोस्। यसरी तपाईँले सबमिट बटनमा क्लिक गरेपछि तपाईँलाई तपाईँको मतदान सफलतापूर्वक सम्पन्न भएको छ, निर्वाचनमा सहभागी हुनुभएकोमा धन्यवाद भनेर आउँछ। यसको अर्थ तपाईँले दिएको भोट खस्यो। अब म गएँ, जस्तो मैले अहिले भोट हालेँ। अब म फेरि मेरो इमेलमा गएँ। मैले चाहिँ फेरि यदि यहाँ क्लिक गर्न चाहेँ, मैले फेरि यो खुल्छ कि मैले अर्को पो भोट हालिहाल्न पाउँछु कि भनेर मैले यहाँ खोलेँ भने हेर्नु होला, मैले यहाँ गएर खोल्ने बित्तिकै यसले के भन्यो भने मलाई, "You have already participated in the election", होइन? म अलरेडी इलेक्सनमा पार्टिसिपेट भइसकेँ, अब मैले भोट गर्न पाउँदिनँ है। यसरी यो देखिन्छ। मैले अघि नै भने तपाईँहरूको। अनि यो जब तपाईँले भोट हाल्दै जानुहुन्छ, यो तपाईँको चाहिँ भोट अर्को हाम्रो अर्को पेज छ, त्यो चाहिँ जुन निर्वाचन कमिटीले मात्र देख्छ, कति भोट खसे, कति प्रतिशत भोट खस्यो, त्यो अपडेट हुन्छ उहाँहरूलाई। र यसरी तपाईँले आफ्नो भोट गर्न सक्नुहुन्छ। मैले तपाईँलाई यही कुरा चाहिँ बुझाउनका लागि, यही कुरा देखाउनको लागि यो छोटो डेमो तयार गरेको। अलिकति सचेत भएर हाल्नु होला। म फेरि दोहोऱ्याउँछु, यदि तपाईँको इनबक्समा इमेल आएको छैन भने स्प्याम फोल्डरमा, त्यसपछि जङ्क फोल्डरमा र कहिलेकाहीँ सोसल र बिजनेस भन्ने पनि फोल्डर हुन्छ, त्यहाँ सोसल र बिजनेस भन्ने फोल्डरमा पनि चेक गर्नुहोला, त्यहाँ गएको हुनसक्छ। त्यही पनि तपाईँले कतै पनि देख्नु भएन भने तपाईँ तपाईँको निर्वाचन कमिटीसँग सम्पर्क गर्न सक्नुहुन्छ। निर्वाचन कमिटीहरूले तपाईँलाई सहयोग गर्नुहुनेछ। मैले यिनै कुराहरू जानकारी गराएँ। फेरि पनि नेपा आइटीका तर्फबाट यो निर्वाचनमा सहभागी हुनुभएकोमा र यो डेमो बनाएर तपाईँहरूलाई प्रेजेन्ट गर्न सकेकोमा खुसी लागेको छ। धन्यवाद, नमस्ते।